आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहै नपाई खै कसरी मिठो माया बस्यो।
मिठो माया बस्यो। 1 2 3 4।
बाहिरी हाँसो धेरै हाँस्ने थिचे थिचे छाती, कृपा राखी पठाइदिए तिमी जस्तो साथी। पहिले भन्दा विश्वास बढ्यो देवी देवता माथि, देवी देवता माथि। तिमी मेरो मनको राजा, म तिम्रै रानी, दुवै मिली सजाउनु छ नौलो कहानी। बल्ल आयो जिन्दगीमा सुनौलो बिहानी, सुनौलो बिहानी।
हेलो नमस्ते, यो वाचिङ भ्युज नेपाल र भ्युज नेपालको भ्युज गफमा आज एकजना स्पेसल व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा नेपाली सोसियल मिडिया र युट्युबका ट्रेन्डिङहरूमा सफलता ओगट्न सफल व्यक्ति, चाहे नेगेटिभ होस् या चाहे पोजिटिभ, दुइटै कुरा सामना गरेर अहिले भर्खरै एउटा एल्बम, एउटा गीत रेकर्ड गर्दै हुनुहुन्छ मिना ढकालजी। मिनाजी दिदी नमस्ते यहाँलाई।
नमस्ते भाइ, आराम हुनुहुन्छ?
त्यो युट्युबमा धेरै तपाईँले सामाजिक सञ्जालहरूमा होइन क्रिटिसाइज पनि भोग्नुभयो होइन, यति सामना गरेर पनि अहिले फ्रेस भएर आउनु भएको छ, नयाँ गीत रेकर्ड गर्दै हुनुहुन्छ।
हजुर हो भाइ, मलाई त्यो क्रिटिसाइजले मलाई खासै केही फरक पारेको छैन भाइ। कि त म त्यो हेर्दा पनि हेरेको छुइनँ, कसैले मेरो इनबक्समा पठाइदिँदाखेरि नि म उहाँलाई पोजिटिभ, अझ उहाँहरूलाई नै म सल्लाह दिन्छु कि यस्तो यसको पछि नलाग्नुहोस्, मलाई यसले यस्ता झिना मसिना कुराले म कहिले पनि विचलित हुन्न, मलाई अझ स्ट्रङ बनाउन मद्दत गर्छ, मलाई प्लिज म हेर्ने फुर्सद पनि छैन, हेर्दिनँ र म यसको पछि लाग्दिनँ, मलाई इनबक्समा यस्ता सामानहरू नपठाउनु भनेर उहाँहरूलाई म भन्ने गर्छु।
अब त्यो कुरालाई पासको रूपमा सम्झिनुहुन्छ, अब रिमाइन्ड गर्नुहुन्न?
एकदमै पास गर्दिनँ, गर्नै चाहन्न म।
फर्स्टमा यति मिठो गीत भेटाउनु भयो हजुरले है, आँखा जुध्यो भन्ने शीर्षकको हामीले अगाडि तपाईँले स्वर रेकर्ड गर्दा पनि सुनेको थियौँ, एकदमै मिठो छ। कसरी यस्तो मिठो गीत भेटाउनु भयो हजुरले?
गीतकार दीपक राज पाठक भाइले करिब 60-65वटा गीतहरू लेखिसक्नु भएको रहेछ। मैले भाइसँग करिब 2 वर्षदेखि चिनजान थियो। मैले अनि उहाँको यसो फेसबुकमा शब्दहरू हेर्दाखेरि भाइ यो गीत राम्रो छ म गाउँछु भनेर उहाँलाई जिस्काइरहेको थिएँ। उहाँले पनि सिरियसली लिनुभएको रहेन रहेछ। अनि अहिले चाहिँ आएर अनि मैले कभर सङ गर्छु भनेर मैले सरलाई रिक्वेस्ट गर्दाखेरि सरले कभर सङ नगर्नु म्याम, हजुरले नयाँ आफ्नै गीत गर्नुहोस् भनेर भनिसकेपछि मैले राम कार्की भाइलाई रिक्वेस्ट गरेँ, उहाँलाई मलाई शब्द लेखिदिनुहोस्, मलाई अनि कस्तो भन्दाखेरि मलाई सेन्टिमेन्टल म गाउन सक्दिनँ, अहिले मलाई त्यो गाउन मन पनि छैन, मलाई अहिले चाहिँ रोमान्टिक गीत नै लेखिदिनुहोस् भाइ भनेर भनेको भएर उहाँले ठिकै छ दिदी, समय सापेक्ष तपाईँलाई यो गीत चाहिँ हुन्छ भनेर उहाँले 4-5 घन्टा लगाएर मेरो लागि लेखिदिनु भयो। अनि मैले राम कार्की सरलाई देखाएँ अनि उहाँले म्युजिक कम्पोज गर्नुभयो अनि हामीले रेकर्ड गरायौँ आज।
जस्तो कि पछिल्लो समयमा तपाईँको गीतहरू लाइभ गरेको अथवा कभर सङहरूमा होइन धेरै नकारात्मक प्रतिक्रिया हामीले देखिरहेको थियौँ होइन, मिनाजीले यसरी गाउनुभयो भनेर त्यहाँ कति कमेन्टहरू हामीले पढ्दा पनि भद्दा खालका थिए होइन। यो गीत चाहिँ जस्तो दर्शकले त हेर्नु भएको छैन, कस्तो खालको छ यो गीत? उहाँलाई झापडको रूपमा कि अब के भन्नुहुन्छ तपाईँलाई यो गीतमा चाहिँ त्यस्तो कमेन्ट के छ हजुर?
त्यही त मैले त्यो यसो एउटा 22 वर्ष, करिब 22 वर्ष एउटा पिँजडा जेल जीवन बन्धकको रूपमा घरभित्र बस्दाखेरि सामान्य आफूले रहरले यसो मोबाइलबाट खिचेर मेरो आफ्नै मेमोरी हुन्छ, आफ्नो मेरो रहर हो, रहर त मैले पुरा गर्न पाइनँ होइन, मेरो बच्चादेखिको गीत गाउने रहर मैले पुरा गर्न पाइनँ र मैले आफ्नै युट्युब च्यानल खोलेर मेमोरीको रूपमा पछि बुढेसकालमा हेर्न हुन्छ भनेर राखेको थिएँ। अनि एकचोटि मैले कुरा गर्दाखेरि मेरो चाहिँ च्यानल छ मेरो रहरमा भन्दाखेरि उहाँहरूले थाहा पाएर हेर्नुभएछ। हेरेपछि धेरै सब्सक्राइबरहरू पनि अहिले त करिब 1000 भइसक्नु भयो होला, अनि भ्युवर्सहरू पनि एकदमै धेरै बढ्नु भएको छ होइन। त्यसलाई एकदम सकारात्मक लिनुपर्छ। र म प्रोफेसनल गायिका होइन, रहरले त गीत गाउन गुनगुनाउन पाइहाल्छ नि होइन। अब त्यो गलत कमेन्ट गर्नेहरूको अब सोच लेभल अब लाई म केही भन्न चाहन्न होइन। उहाँहरूप्रति मलाई दया लाग्छ, माया लाग्छ होइन, उहाँहरूको आमा जस्तो, उहाँहरूको दिदीबहिनी जस्तो हुँ म, त्यही भएर उहाँहरूको लागि चाहिँ यो गीत मलाई जे होस् राम्रै हुन्छ जस्तो लागेको छ। यो गीत चाहिँ मलाई गलत भद्दा कमेन्ट गर्नेहरूको लागि चाहिँ तैँले गीत गाउन सक्दिनस्, गाउन हुँदैन, यस्तो पनि गीत हुन्छ भन्नेहरूलाई यो चाहिँ एउटा एकदम मिठो झापड हो भन्न चाहन्छु म।
यसको अफिसियल म्युजिक भिडियो कहिलेसम्म हामी दर्शकलाई देख्न र सुन्न सक्नु पाउनुहुनेछ यसमा?
आज शनिबार 20 गते होइन, कति 20 गते 19-20 कति गते हो, अब सायद मङ्गलबार बुधबारसम्ममा यो रिलिज भइसक्छ यो गीत भिडियोसहित।
भनेपछि नेपाली युट्युबको ट्रेन्डिङमा तपाईँले ठाउँ सधैँ ओगट्ने भयो। अहिलेसम्म स्टिल दुई तिनवटा अझै तपाईँको 4-5वटा चाहिँ तपाईँको अन्तर्वार्ताहरूको ट्रेन्डिङ लिस्टमै छ, भनेपछि कन्टिन्यू यो आउने हुन्छ।
हजुर म एकदमै कन्फिडेन्ट छु, विश्वस्त छु कि उहाँहरूले मलाई गाली गर्दै भए पनि मेरो गीतलाई एकदमै धेरैचोटि हेरेर युट्युब च्यानलको कुन कुन हुन्छ त्यसलाई पनि एकदमै अझै डलर छपाउन मद्दत गर्नुहुन्छ र मलाई अझ सेलिब्रेटी बनाउनलाई इन्करेज गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
अर्को प्रश्न पनि मैले जोडेँ होइन, पछिल्लो टाइममा तपाईँको धेरै अन्तर्वार्ता आइसकेपछि मनोज दाईसँग चाहिँ पर्सनली कुरा भेट भयो कि भएको छैन तपाईँको?
भएको छैन, हुँदैन, अब हाम्रो तत्काल चाहिँ हुँदैन।
है।
अन्तमा दिदीलाई होइन धेरै धेरै शुभकामना, यो गीत चाहिँ एकदमै राम्रो होस् है। के भन्नुहुन्छ अन्तमा हजुरको दर्शक फ्यानहरूलाई? हजुर,
त्यही त मेरो गीत हेरिदिनुहोस्, यहाँहरूलाई कस्तो लाग्छ, राम्रा नराम्रा कमेन्टहरू गरिदिनुहोस् र आगामी दिनहरूमा पनि यहाँका सल्लाह सुझाव अनुसार मैले फेरि मेरो गीतलाई कन्टिन्युटी दिँदै जानेछु। म धेरै छिटै नै फेरि एउटा सेन्टिमेन्टल गीत लिएर यहाँहरूको सामु आउँदैछु, हेर्नुहोला।
यस गीतका सङ्गीतकार हुनुहुन्छ राम कार्कीज्यू। दाइ, भ्युज नेपालमा हजुरलाई स्वागत छ।
यहाँलाई धन्यवाद।
दाइ, यो कस्तो खालको गीत हो यो?
यो रोमान्टिक गीत हो, एकदम लोक बेसमा छ। यस
जस्तो मिनाजीको भोकलमा कतिको क्वालिटी छ? उहाँ त एकदमै नयाँ सिङ्गर हो होइन,
क्वालिटी हजुर हजुर, एकदमै सङ्गीतप्रति चाहिँ एकदमै रुचि राख्नुहुन्छ होइन। अनि अब गाउनको लागि उहाँले जति प्रयास गर्नुभयो यो नै ठुलो कुरा भयो। सङ्गीतमा चाहिँ हामी कस्तो कुरालाई विश्वास गर्छौँ भने जसले अलिकति मेहनत गर्ने कोसिस गर्दछ र अलिकति प्र्याक्टिस गर्ने क्रममा चाहिँ उहाँ अगाडि नै भएर अलिकति केही गरौँ सङ्गीतलाई, गीतप्रति चाहिँ उहाँको रुचिले गर्दा नै हो। उहाँले राम्रै गाउनुभएको छ।
फर्स्ट टाइम गाउनुभएको, जस राम्रो गाउनुभएको।
यो जस केही कमीहरू भनेको बिस्तारै सुधार हुँदै जान्छ, यत्तिको राम्रो नै गाउनुभएको छ।
भनेपछि यो गीत कतिको क्वालिटीको भनेको छ, एउटा मार्केट पिट्नु सक्छ यसले?
अहिलेको मार्केटको लागि जस योग्य नै छ।
भनेपछि अहिले मासमा चाहिने सबै यो गीतमा, हजुर,
अलिकति फास्ट गीतहरू छ नि, जति पनि अलिकति रमाइलो गीतहरू, त्यो गीतको लेभल त्यस पुगेको छ।
भनेपछि अहिलेको मार्केटमा चाहिएको सबै यसमा क्वालिटी भनौँ न, यो अहिले चाहिएको सबै इलिमेन्टहरू पुरा हुने एउटा गीत छ है।
केही कमी त होला होइन, तर हामी प्रयास गर्छौँ राम्रो गर्ने। मिनाजीले एकदमै मेहनत गर्नुभएको छ, अब हेरौँ।
यहाँ दुवैजनालाई बधाई छ, तपाईँहरूको गीत एकदम हिट होस् है तपाईँहरूलाई।
Thank you so much.
आँखा जुध्यो यो मनले त्यो मनलाई कास्यो, थाहै नपाई खै कसरी मिठो माया बस्यो।
मिठो माया बस्यो। 1 2 3 4।
बाहिरी हाँसो धेरै हाँस्ने थिचे थिचे छाती, कृपा राखी पठाइदिए तिमी जस्तो साथी। पहिले भन्दा विश्वास बढ्यो देवी देवता माथि, देवी देवता माथि। तिमी मेरो मनको राजा म तिम्रै रानी, दुवै मिली सजाउनु छ नौलो कहानी। बल्ल आयो जिन्दगीमा सुनौलो बिहानी, सुनौलो बिहानी।
हेलो नमस्ते, यो वाचिङ भ्युज नेपाल र भ्युज नेपालको भ्युज गफमा आज एकजना स्पेसल व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा नेपाली सोसियल मिडिया र युट्युबका ट्रेन्डिङहरूमा सफलता अगोट्न सफल व्यक्ति, चाहे नेगेटिभ होस् या चाहे पोजिटिभ, दुइटै कुरा सामना गरेर अहिले भर्खरै एउटा एल्बम, एउटा गीत रेकर्ड गर्दै हुनुहुन्छ मिना ढकालजी। मिनाजी, दिदी नमस्ते यहाँलाई।
नमस्ते भाइ, आराम हुनुहुन्छ?
आँखा जुध्यो यो मनले त्यो मनलाई कास्यो, थाहै नपाई खै कसरी मिठो माया बस्यो।
मिठो माया बस्यो। 1 2 3 4।
बाहिरी हाँसो धेरै हाँस्ने थिचे थिचे छाती, कृपा राखी पठाइदिए तिमी जस्तो साथी। पहिले भन्दा विश्वास बढ्यो देवी देवता माथि, देवी देवता माथि। तिमी मेरो मनको राजा म तिम्रै रानी, दुवै मिली सजाउनु छ नौलो कहानी। बल्ल आयो जिन्दगीमा सुनौलो बिहानी, सुनौलो बिहानी।
हेलो नमस्ते, यो वाचिङ भ्युज नेपाल र भ्युज नेपालको भ्युज गफमा आज एकजना स्पेसल व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा नेपाली सोसियल मिडिया र युट्युबका ट्रेन्डिङहरूमा सफलता अगोट्न सफल व्यक्ति, चाहे नेगेटिभ होस् या चाहे पोजिटिभ, दुइटै कुरा सामना गरेर अहिले भर्खरै एउटा एल्बम, एउटा गीत रेकर्ड गर्दै हुनुहुन्छ मिना ढकालजी। मिनाजी, दिदी नमस्ते यहाँलाई।
नमस्ते भाइ, आराम हुनुहुन्छ?
तिमी मेरो मनको राजा म तिम्रै रानी, दुवै मिली सजाउनु छ नौलो कहानी। बल्ल आयो जिन्दगीमा सुनौलो बिहानी, सुनौलो बिहानी।
हेलो नमस्ते, यो वाचिङ भ्युज नेपाल र भ्युज नेपालको भ्युज गफमा आज एकजना स्पेसल व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा नेपाली सोसियल मिडिया र युट्युबका ट्रेन्डिङहरूमा सफलता अगोट्न सफल व्यक्ति, चाहे नेगेटिभ होस् या चाहे पोजिटिभ, दुइटै कुरा सामना गरेर अहिले भर्खरै एउटा एल्बम, एउटा गीत रेकर्ड गर्दै हुनुहुन्छ मिना ढकालजी। मिनाजी दिदी नमस्ते यहाँलाई।
नमस्ते भाइ, आराम हुनुहुन्छ?